So good morning guys, good morning. पुरै गुराँसहरू। गाइज, हामी चाहिँ उठिसक्यौँ होइन। हाम्रो चाहिँ यहाँ यसरी रातिमा होइन, यस्तो राखेर चाहिँ यस्तो हालेर चाहिँ सुतिरहेको थियौँ हामी चाहिँ, देख्न सक्नुहुन्छ। डेन्जर काम गऱ्यो नि यसले यार। हेर्नु, प्लेन हो कि के हो? गुराँसहरू देख्न सक्नुहुन्छ, हेम्मै छ है। हेर हाम्रो बिजोग। त्यही हो गाइज, अब हामी चाहिँ एकछिनमा पुन हिल जान्छौँ। गाइज, हाम्रो चाहिँ यहाँ टेन्ट सेन्ट हामीले प्याकिङ गरिसकेको छौँ। अनि टुरिज्म एरियामा बसिसकेपछि जता पनि होइन, नेपालको जुनसुकै ठाउँमा घुम्न जानुहुन्छ, बसिसक्नुहुन्छ। त्यसपछि चाहिँ फोहोरहरू चाहिँ एक ठाउँ यसरी डल्लो पारेर अनि त्यसपछि डस्टबिनमा हाल्नु होला। देश बनाउने भनेको आफूबाट। यस्तो दामी ठाउँमा आएर नि फोहोर गऱ्यो भने त के लाग्यो र होइन? हेर न कति राम्रो छ ठाउँ। अनि यस्तो ठाउँमा आएर फोहोर गर्नु भनेको आफू जनता भेडा भनिन्छ कि होइन र? त्यही हामी चाहिँ यहाँ खाजा खान आइरहेको छौँ होइन, घोरेपानीमा। कस्तो लागिरहेछ बाबु?
अहिले त ठिकठाक लागिरहेछ।
सो गाइज, हाम्रो खाजा आइसक्यो होइन।
अब खाने हो।
वाइल पारामा खाइन्छ अनि त्यसपछि भेटिन्छ गाइज। सो गाइज, हामीले चाहिँ खाजा साजा खायौँ। अब चाहिँ हामी लाग्न पर्ने हुन्छ पुन हिलतिर। अनि कस्तो लागिरहेछ बाबुजी?
अहिले चाहिँ खाजा साजा खाएर आँट आइरहेछ, हल्का लेक चढ्ने।
लेकतिर चढेर मस्त इन्जोय हान्नुपर्छ गाइज। सबजनाले अब लास्टसम्म भ्लग हेरेर इन्जोय हान्नु होला। त्यो मिठो मिठो अब गुराँस, लाली गुराँस हेर्ने होइन त गाइज? त्यो अब सिधै लाली गुराँसमा भेट्नुपर्छ। So good morning guys, good morning from Ghorepani. हामी चाहिँ घोरेपानीदेखि उकालो लागिसकेको छौँ। अब हामी चाहिँ पुन हिल जान लाग्यो। मोबाइलमा चार्ज नभएर चाहिँ एकदमै तनाव भइरहेको छ। ल हेर, कस्तो लागिरहेछ बाबु?
एकदम राम्रो, रमाइलो।
ल हेर घोरेपानी, ऊ लभली छ यार। हेलिकप्टर त एकदम हिँड्ने रहेछ यहाँ त। अनि हेर न यहाँ बाटोहरू। घोरेपानीमा एकदम चिसो पानीमा मुख धोइरहेछ बच्चाले। सो गाइज, देख्न सक्नुहुन्छ हाम्रो गुराँस त यस्तो दामी देखिरहेको छ नि यहाँबाट। हामी चाहिँ घोरेपानीमा छौँ। यो चाहिँ घोरेपानी रहेछ। घोरेपानीको गाउँ चाहिँ सानो छ। कस्तो लागिरहेछ बाबु?
रमाइलो एकदमै।
बवाल भइरह होइन? लाइफमा यत्तिको दामी ठाउँ चाहिँ मैले पहिलोचोटि देखेको यार। बाटोहरू चाहिँ एकदम चिप्लो छ, त्यही पनि यहाँ आइसकेपछि त बा जता हेऱ्यो हेर न यहाँ गुराँसै गुराँस छ यार।
जता हेऱ्यो त्यतै।
बा देख्न सक्नुहुन्छ यति राम्रो छ नि ठाउँ। आमामामा, हामी चाहिँ उकालो लागिरहेको छ गाइस। एकदमै राम्रो ठाउँ छ, हजुरहरू एकचोटि चाहिँ भिजिट हान्नु होला। अनि गुराँसहरू हेर्नु देख्न सक्नुहुन्छ। कसैले यता आएर गुराँस टिप्छ भने चाहिँ त्यसलाई 5000 जरिमाना तिराउँछन् है। यहाँ चाहिँ कसैले नटिप्नु होला। यति राम्रो ठाउँमा गुराँस टिप्नु भनेको भेडा हो क्या हामी, होइन र? देख्न सक्नुहुन्छ गुराँस टिप्नु कारणै छैन। यो गुराँस रुखमा भयो भने कति राम्रो देखिन्छ, हातमा टिप्यो भने एकछिनमै फाल्यो भने सकियो, त्यही भएर टिप्नुहुन्न।
बचाउनु पऱ्यो नि आफ्नो देश।
ट्रेकिङ भइरहेको छ गाइज। सो गाइज, हामीले चाहिँ यहाँ आएर चाहिँ टिकट काट्नु पर्दो रहेछ। अनि देख्न सक्नुहुन्छ यहाँ आएर चाहिँ टिकट काटेपछि बल्ल पुन हिल जानको लागि बल्ल जान पाइँदो रहेछ। अनि त्यो गाइज, हामीलाई चाहिँ एकदमै रमाइलो भइरहेछ। हजुरहरूलाई कस्तो भइरहेछ होइन? भ्लग भन्दा पनि हजुरहरूले चाहिँ मनोरञ्जन गर्न पर्ने कुरा भनेको यो गुराँसहरू हो। म चाहिँ राम्रो राम्रो सिनहरू मात्रै क्याप्चर गरेर हजुरहरूलाई इम्प्रेस पार्नेवाला छु। त्यो सब्सक्राइब गर्नु होला, कस्तो लाग्छ भ्लग कमेन्ट गर्नु होला भन्दै होइन। कस्तो लागिरहेछ तिमीलाई?
एकदम रमाइलो, डाँडा काँडा हेर्दा यस्तो झिलिमिली।
झिलिमिली देखिरह, देख्न सक्नुहुन्छ है। आहा, क्या राम्रो छ यार। गुराँसको फेद मुनि कान्छीसँग भेट भयो, कति राम्रो ठाउँमा आयो हेर, लाली गुराँसको छेउमा हेर। ए गाइस, कति दामी ठाउँ। संसारको सबैभन्दा राम्रो ठाउँ भनेको यही होला यार, घोरेपानी एकदमै राम्रो छ। डाँडैमा सबैजना भिजिट हान यार गाइज यार है, यति राम्रो ठाउँ नि अब मिस गऱ्यो भने त के मजा भएर है। सबैजना भिजिट हान्नै पर्ने ठाउँ भनेको यो रहेछ यार। अहिलेसम्म म कहाँ कहाँ गएँ होइन, यत्तिको राम्रो ठाउँ चाहिँ मलाई कहीँ पनि लागेन गाइस। यस्तो रमाइलो भइरहेछ, यति आनन्द आइरहेछ, प्रकृतिसँग रमाउन पाउँदा यस्तो खुसी लागिरहेछ। हेर न सिँढीहरू फेरि, ओहो, सानो सानोमा गाउँमा गोठालो जाने बेला यसरी नै गइन्थ्यो।
गोठालो जाने बेला यसरी नै गइन्थ्यो।
त्यस्तै महसुस भयो होइन है। हामी यस्तो डेन्जर ठाउँमा चाहिँ त्यो भनेको घोरेपानी भयो गाइज। हामी चाहिँ यो फाँटमा 24 घन्टा बिताउनेवाला छौँ। देख्न सक्नुहुन्छ पुरै कुहिरो हुस्सु लागिरहेको छ। वाउ, कस्तो लागिरहेको छ बाबु? तिमीले पनि दुई चार शब्द भन नि त।
एकदम रमाइलो यहाँको डाँडा काँडा हेर्दा।
अलि दामी तरिकाले भन न, हामी चाहिँ 24 घन्टा बिताउनेवाला छौँ, हजुरहरू च्यालेन्ज म्यान भन्दै भन।
हामी चाहिँ यो घोरेपानीको डाँडा जङ्गलमा भन्ने।
सो गाइज, यो चाहिँ यस्तो यो घर चाहिँ किन गराउँछन् भन्दाखेरि मान्छेहरूले यो गरायो भने चाहिँ भनेको सोचेको चिजहरू पुरा हुन्छ अरे। त्यही भएर चाहिँ यस्तो यस्तो घरहरू बनाउने गर्दछन्। मैले पनि यसो सोचेको कुराहरू पुरा होस् भनेर यहाँ घर बनाउँदैछु गाइज। साथीहरू देख्न सक्नुहुन्छ, यसरी यो घर बनायो भने चाहिँ सोचेको आँटेको टाकेको पुरा हुन्छ अरे क्या। यसलाई भत्किने गरेर नबनाउनु न यार, सानो बनाउने तर सपनाको घर दामी बनाउने क्या। ल, हजुरहरूलाई थाहा छैन भने चाहिँ मैले भनिदिएको एक दुई शब्दहरू। यो टोयलेट चाहिँ केसको लागि गराएको गाइज? यो चाहिँ होइन, मान्छेहरू यसरी हिँड्दाखेरि के अरे दिसा पिसाब लाग्यो भने गर्ने ठाउँ भनेर गराएको टोयलेटमा यसरी चाबी ठोकेको छन् होइन। अनि यसरी ठोक्यो भने यो गराएको साह्रै भयो भने यसलाई उक्काएर ऊ तलतिर झाडीतिर फालिदियो, यसलाई उक्काएर ऊ तलतिर झाडीतिर फालिदियो। चाहिँदाखेरि उ गर्न न, इमर्जेन्सीमा उ गर्ने पो भनेर गराउने, खुल्लै राखिदिए हुन्छ त।
इमर्जेन्सी हुनसक्छ नि त।
सो गाइज, हामीले चाहिँ यो गुफाभित्र चाहिँ 24 घन्टा क्याम्पिङ गर्दैनौँ। कहाँ गर्छौँ त भन्दाखेरि जहाँ चाहिँ डेन्जर बाघ भालु आउने ठाउँ हुन्छ त्यहाँ चाहिँ हामी क्याम्पिङ गर्नेवाला छौँ। सबैजनाले लास्टसम्म भिडियो हेरेर मस्त इन्जोय गर्नु होला गाइज भन्दै साथीहरू तल देखाइदेऊ त कस्तो छ। ल, अनि अगाडि बढिरहेको छौँ हामी चाहिँ। हजुरहरू हिँड्दा हिँड्दै फोहोर फाल्न पऱ्यो भने चाहिँ घोरेपानी आउँदा फोहोर कुन हिल आउँदाखेरि फोहोर फाल्न पऱ्यो भने खानु होला, खान सकिन्छ भने डस्टबिनमा हाल्न पनि जान्नुपर्छ। खान सकिन्छ भने डस्टबिनमा हाल्न पनि जान्नुपर्छ है त।
ढेक्का हेर्नु त।
सो गाइज, यो कुनवाला यार सुरुङ जस्तो छ त यहाँ बाटो नि, हेप्पा कति दामी अँधेरो यार, बाघ आउला जस्तो छ गाइज।
अलिक अँधेरो छ त।
यस्तोमा चाहिँ हामीले क्याम्पिङ हान्यो भने सिधै बाघले हान्नेवाला छ। ल हेरौँ लास्टसम्म भ्लग। सो गाइज, देख्न सक्नुहुन्छ कस्तो दामी ठाउँमा आइसक्यौँ हामी चाहिँ।
बवाल छ, फोटो हाल्नु पर्छ।
या।
अङ्कल।
यो ठाउँलाई के भन्न चाहनुहुन्छ हजुरहरूले?